आदरणीय दर्शकबिन, ये न्युज टेलिभिजनको यो विशेष प्रस्तुतिमा यहाँहरूलाई स्वागत छ। म राजकुमार सराफ। हामी यो कार्यक्रम खास गरी विशेष दिन र विशेष व्यक्तित्वका साथमा चलाउँदै आइरहेका छौँ। आज 14 नोभेम्बर अर्थात् डायबिटिज डे। डायबिटिज भन्ने बित्तिकै अङ्ग्रेजी शब्द भयो, यसलाई मधुमेह दिवस पनि भनिन्छ। आज मधुमेह दिवसको अवसरमा हामी फेरि पनि एकजना डाक्टरलाई बोलाएका छौँ हाम्रो स्टुडियोमा। यो प्राय डाक्टरहरूलाई बोलाएर हाम्रा दर्शकहरूलाई कुनै पनि रोग हुनुभन्दा अगाडि जोगाउनलाई हामी यो कार्यक्रम चलाउँदै आइरहेका छौँ। आज हाम्रो स्टुडियोमा हाम्रा गेस्ट आउनुभएको छ डाक्टर अभिषेक सिंह। उहाँ कन्सल्टेन्ट फिजिसियन हुनुहुन्छ। अहिले उहाँ नेपाल मेडिसिटी बयदा हस्पिटलमा कार्यरत हुनुहुन्छ। पहिला उहाँलाई स्वागत गरौँ र खास गरी विशेष रूपले आज एकदमै अहिलेको अवस्थामा झन्डै विश्वभरि 53 करोडभन्दा बढी मान्छेलाई समातिसकेको रोगबारे हामी जान्ने प्रयास गर्छौँ र हजुरहरूलाई यो रोगबाट अलिकति हामी हाम्रो प्रयासले टाढा राख्छ कि भन्ने सोचका साथ हामी डाक्टर अभिषेक सिंहलाई निम्त्याएका छौँ। सर, स्वागत छ यहाँलाई।
नमस्ते। नमस्ते
सर, मैले त हाम्रा दर्शकहरूलाई हजुरको परिचय गराएँ। सबभन्दा पहिला हाम्रा दर्शकलाई हजुरकै मुखारबिन्दुबाट एकचोटि परिचय गराइदिन चाहन्छु।
सम्पूर्ण दर्शकवृन्दहरूलाई म डाक्टर अभिषेक सिंहको नमस्कार। मेरो नाम डाक्टर अभिषेक सिंह। म हाल नेपाल मेडिसिटी बयदा हस्पिटलमा विगतको 5 सालदेखि कार्यरत छु। म मेडिसिन डिपार्टमेन्टको विभागीय प्रमुखको रूपमा पनि त्यहाँ कार्यरत छु। र यो मधुमेह रोग दिवसको दिनमा एउटा जनतालाई बुझाउन सक्ने अभिप्रायले जुन आज यो हामीले यो वार्तालाप गरिरहेको छौँ, यसबाट धेरै पब्लिकले चाहिँ अवेरनेस सिर्जना हुन्छ भन्ने आशाका साथ चाहिँ आज हामी आफ्नो वार्तालापलाई चाहिँ अगाडि बढाउँछौँ।
हजुर सर, पक्कै पनि हामी हाम्रो जुन कुराकानी हुँदैछ हाम्रा दर्शकहरूले हामीलाई देखिरहनुभएका छ, सुनिरहनुभएका छ र अहिलेको अवस्थामा एकदमै स्पिडमा भागिरहेको डायबिटिजबारे कुरा गर्न जाँदैछौँ। पक्कै पनि हुन त हरेक अब तपाईँहरूकोमा पनि डाक्टरमा पनि आआफ्नै सेक्टरहरू छन्, तर यो चिनी रोगबारे, ब्लड प्रेसरबारे खास गरी अब हजुरकै डिपार्टमा पर्यो, कन्सल्टेन्ट फिजिसियनकै डिपार्टमा पर्यो र आज बिश्व मधुमेह दिवस, आज खासमा यो दिवसकै दिन हामी हाम्रा दर्शकलाई हजुरहरूबाट एउटा सानो प्रयास कि हाम्रा दर्शक कम्तीमा यो रोगबाट टाढा बसुन्।
अवश्य नै।
हजुर, आज 14 नोभेम्बर बिश्व मधुमेह दिवस। सबभन्दा पहिला त सर म यो जान्न चाहन्छु, मधुमेह भनेको के हो त?
मधुमेह या डायबिटिज या हाम्रो जेनरल भाषामा चाहिँ चिनीको रोग भयो भनेर जुन भन्छौँ, त्यो भनेको एक किसिमको रोग हो। यो इन्डोक्राइन डिजिज भन्छौँ हामी। त्यही भएर चाहिँ इन्डोक्राइनोलोजिस्टहरूले सुगर रोगको बारेमा विशेषज्ञता हासिल गरेको हुन्छ। तर हाम्रो नेपाल जस्तो परिवेशमा फिजिसियनहरूको दिनहुँ ओपिडीमा हरेक 10 जना पेसेन्टमध्ये 3-4 जना पेसेन्टलाई चाहिँ डायबिटिजै भएको हुन्छ। त्यो कारणले गर्दा चाहिँ यो चिनीको रोग भनेको हामीले दिनहुँ धेरै डिल गर्नुपर्ने भएको कारणले गर्दा मेरो विशेषज्ञतामा पनि पर्ने कारणले गर्दा म यसको बारेमा केही कुराहरू भन्न चाहन्छु। मधुमेह रोग भनेको शरीरमा चिनीको मात्रा आवश्यकभन्दा बढ्नु हो, हैन। चिनी धेरै बढ्नुलाई नै हामी मधुमेह रोग भन्छौँ र त्यसलाई हामीले एउटा नम्बरमा जेनरल पब्लिकहरूले बुझ्दा हरेकको ब्लडमा चिनी हुन्छ, बिना चिनीले हाम्रो शरीरमा शक्ति नै पाउँदैन, हैन। तर त्यो चिनी चाहिँ आवश्यक ठाउँमा पुग्नु पर्यो। जस्तै सपोज एउटा गोदाम छ, गोदाममा सामानहरू छ, त्यो सामान जस्तै मानिलिनु सुगरै छ, चिनी नै छ, चिनीको गोदाम छ, तर त्यो चिनी त हरेकको घर घरमा चिनी पुगेन, त्यो चिनीबाट उनीहरूले खाना खान्छ या त्यो घर चल्छ।
हजुर।
तर त्यो गोदामैमा धेरै भयो भने त्यो गोदामबाट त्यो चिनीको केही फाइदा छैन, त्यसले त्यो चिनीले हानि गर्छ। त्यस्तै गरेर हाम्रो जुन ब्लडमा चिनीको मात्रा नर्मल्ली खाली पेटमा 110 भन्दा कम हुनुपर्ने र खाना खाइसकेको 2 घन्टा पश्चात 200 भन्दा कम हुनुपर्ने, हैन। त यो प्यारामिटर्स भन्दा यदि कुनै टाइममा कसैको सुगर बढेको छ भने त्यसलाई सामान्यतयामा हामीले चिनी रोगी हो भनेर भन्छौँ।
हजुर,
यति त मैले खाली पेट र खानाको 2 घन्टा पश्चातको कुरा गरेँ, तर हाम्रो यो अमेरिकन डायबेटिक एसोसिएसनले यसलाई परिभाषित गरेको छ। कुनै पनि व्यक्तिलाई कुनै टाइममा, त्यो खाली पेट होस् या खाना खाइसकेपछि कुनै टाइममा ऱ्यान्डमली यदि हामीले ब्लडको जाँच गर्दा 200 भन्दा बढी आएको छ र उसलाई कुनै सिम्टम्सहरू छ, जस्तै धेरै भोक लाग्ने, पोलिफेजिया, पोलिडिप्सिया भन्नाले धेरै पानीको तिर्खा लाग्ने र वजन कम भइरहेको छ भने, यो तिनवटा सिम्टम्सको साथ कुनै पनि व्यक्तिलाई 200 भन्दा बढी चिनी कुनै टाइममा इरेस्पेक्टिभ अफ कुनै समयलाई हेर्दाखेरि यदि चिनी 200 भन्दा बढी छ भने त्यो चिनीको रोगी हो। पहिलो कुरो। यदि यो क्राइटेरिया फुलफिल गर्दाखेरि पनि चिनी हो। यदि त्यो पेसेन्टलाई फास्टिङ पनि 110 भन्दा बढी छ भने त्यही पनि त्यो रोगी हो। खाना खाएको 2 घन्टा पश्चात 200 भन्दा बढी छ भने त्यो पनि रोगी हो। र HbA1c भन्ने एउटा वर्ड युज गर्छौँ हामीले, जुनले 3 महिने चिनीको बारेमा बताउँछ भन्छौँ हामी जेनरल पब्लिकलाई। त्यो यदि 6.4 भन्दा पनि बढी छ भने त्यो पनि चिनी हो। भनेपछि चिनी रोग भन्नको लागि यीमध्ये कुनै पनि भयो भने चिनी रोगी हामी भन्छौँ। यो चाहिँ हाम्रो ब्लडको हेरेर भन्न सकिने सिम्टम्स।
अब हजुरले जुन चिनीको क्राइटेरिया हामी बताउनु भयो, यस्तो अवस्थामा चिनी भयो, यस्तो अवस्थामा चिनी भयो, हाम्रो मात्रा चाहिँ बढी भयो, चिनी भयो। एउटा म कुरा जान्न चाहन्छु, मन लाग्यो कुरा जान्न। ब्लड प्रेसर भएको मान्छेलाई डक्टरले नुन ठ्याम्मै नखानु त भन्दैन, तर हाम्रो शरीरलाई, हाम्रो जिउलाई चिनी चाहिन्छ नै। यदि देखा पर्यो, चिनी देखा पर्यो भने एकदमै चिनीको कुरै नखानु भने डक्टरले सल्लाह दिनुहुन्छ। के यो जरुरी नै छ र?
ओके, अनि अत्यन्तै राम्रो क्वेसन। यसमा चाहिँ बुझ्नुपर्ने कुरा के छ भने एभ्रिथिङ विथिन नर्मल लिमिटलाई हामी नर्मल भन्छौँ। न कम राम्रो, न चिनी कम राम्रो, न कुनै धेरै राम्रो। हाम्रो भोक पनि आधा पेट पनि हुनु भएन, अत्याधिक मात्रा पनि हुनु भएन। चिनी हाम्रो शरीरको लागि इनर्जीको सोर्स हो। चिनी आफैमा नराम्रो चाहिँ होइन, चिनी आफैमा नराम्रो होइन, चाहिने चिज हो।
हाम्रो शरीरले चाहिने चिज
बिना चिनी त हामीले केही कामै गर्न सक्दैनौँ, हैन। बिना चिनीले त हाम्रो न ब्रेनले काम गर्न सक्छ, न हाम्रो आँखाले काम गर्न सक्छ, न मुटुले नै काम गर्न सक्छ, न किडनीले नै काम गर्न सक्छ, न हाम्रो स्किनले नै काम गर्न सक्छ। हाम्रो हरेक चिजको लागि चिनी आवश्यकता छ, हैन। तर चिनी अत्याधिक मात्रामा बढ्नु र कम हुनु चाहिँ हाम्रो लागि चाहिँ समस्याको विषय हो। त हजुरले क्वेसन सोध्नुभयो चिनी खाँदै नखाने भनेर, हामीले जेनरली त भन्दैनौँ। तर चिनी भएको मान्छेलाई, कोही मान्छेलाई सुगरको बिमारी छ भने उसलाई चाहिँ हाम्रो जुन खानाको मोडल छ, हाम्रो कार्बोहाइड्रेट भयो, प्रोटिन भयो, फ्याट भयो, त्यो सबै मात्रा, भिटामिन भयो, यो सबैको सम्मिश्रण भएको खाना चाहिँ हामीले खान भन्छौँ। तर जसको ब्लडमा पहिल्यैदेखि अत्याधिक मात्रामा सुगर छ, त्यो किन सुगर बढी छ? शरीरमा केही न केहीको कमी होला, हर्मोनको कमी, इन्सुलिनको कुरा आउँछ, हैन। इन्सुलिन कम कुरा आउँछ भन्दै अरू पनि हर्मोनहरू छ जसले सुगरलाई बढाउँछ। त शरीरमा चिनी बनिरहेको मान्छेलाई हामीले चिनी कार्बोहाइड्रेटको पातलाई चाहिँ अलिक कम गर्छौँ र अरू चिजहरूको खानालाई चाहिँ अलिक बढाउन चाहिँ सकिन्छ।
चिनी त सबको शरीरमा बढ्छ नि, त सबैलाई यो रोग देखा पर्नु हो, तर सबैलाई त देखा पर्दैन।
हजुर, यसलाई चाहिँ यसरी बुझ्नु पर्यो। एउटा हुन्छ physiological rise in blood sugar. Physiological भन्नाले यदि यही हामी कुरा गर्दाखेरि यहाँ अहिले बाघ आयो भने हामीलाई भाग्नुपर्छ। यो भाग्नको लागि मलाई इनर्जी चाहियो। अब मसँग मेरो ब्लडमा हाम्रो शरीरले के सेन्स गर्छ भने अरे यहाँ त अप्ठ्यारो सिचुएसन आयो, त हाम्रो शरीरमा एड्रिनल ग्रन्थीले चाहिँ हर्मोन पठाउँछ, एड्रिनलिन।
पक्कै पनि इनर्जी त चाहिन्छ।
उसले के गर्छ, शरीरमा भएको रिजर्भ भएको सुगरहरू सब ब्लडमा आउँछ। त्यही बेला ब्लड सुगर हेऱ्यो भने त सुगर त धेरै हुन्छ। त त्यो सुगर किन दिएको? क्राइसिस पिरियडमा लड्नलाई दिएको। त मेरो ब्लडमा सुगर किन बढेको थियो?
अहिले यहाँ आपतकालीन स्थिति आयो, मलाई भाग्नु छ, त्यही भएर सुगर बढेको जस्तै हैन।
एनर्जी जस्तै
तर मेरो त्यो सुगर कन्टिन्युसली 24 घन्टा त्यस्तै हिसाबले बढिरह्यो भने त मेरो शरीर त कमजोर हुन्छ नि हैन। जस्तै यो बत्ती बलिरहेको छ, यो बत्तीमा चाहिँ हाई भोल्टेजमा दिइरह्यो भने त्यो फ्युज हुन्छ, तर नर्मल भोल्टेज त चाहियो नि। कहिलेकाहीँ धेरै भोल्टेज आए पनि त्यो फ्युज त नहोला, के त्यो आवश्यकताको हिसाबले त्यो भोल्टेज दिएको। त्यो भनेपछि हाम्रो शरीरमा लिमिट छ, भगवान्ले लिमिट बनाएको छ। हाम्रो हार्ट धड्कनको बढ्ने लिमिट पनि छ हैन, ब्लड प्रेसर बढ्ने लिमिट पनि छ, सुगरको लिमिट पनि छ। त्योभन्दा अत्याधिक मात्रा कन्सटेन्टली लङ टर्मसम्म भयो भने हामीलाई त्यसले चाहिँ हानिकारक ब्लडलाई, उसलाई ब्रेनलाई अप्ठ्यारो पार्ने, मुटुलाई अप्ठ्यारो पार्ने हैन। ग्लुकोज भनेको टोब्याको हो जस्तै हो, ग्लुकोज भनेको टोब्याकोसँग इक्वल गर्न मिल्छ। ग्लुकोटक्सिसिटी हुन्छ, ग्लुकोजले हार्टको धमनीलाई ड्यामेज गर्छ। लाइपोटक्सिसिटी भन्छ, फ्याटले, मोटापाले, मोटाको जुन फ्याट हुन्छ त्यसले हार्टलाई ड्यामेज गर्छ। चिनीको रोगले मर्ने सङ्ख्याहरू कम छन् दुनियाँमा। दुनियाँमा मान्छे सुगरले भन्दा मस्तिष्कघातले मर्छ, हार्ट एट्याकले मर्छ। तर तपाईँले कहिले सोध्नु भएको छ यो दुइटैको मुख्य कारणहरू चाहिँ के हो?
ती म हजुरसँग सोध्ने वाला थिएँ। जसरी कि चिनी रोग त हामी भन्छौँ, सुगर रोग जुन भन्छौँ, तर प्राय हामी हेर्छौँ अहिलेको अवस्थामा एकदमै कम उमेरमै, पहिला त हामी सुन्थेँ 50 कटिसकेपछि 60 कटिसकेपछि मान्छेलाई हार्ट एट्याक हुन्थ्यो वा ब्रेन हेमरेज हुन्थ्यो, अहिले चाहिँ सानै उमेरमा हुन्छ। यो हामीले कहीँ सुनेअनुसार यो पनि सुगरले गर्दा हो कि साँच्चै हो कि यो भनाइ मात्रै हो? सुगर रोग लागेका मान्छेलाई हार्ट एट्याक वा ब्रेन हेमोरेज हुने डर बढी हुन्छ,
बढी हुन्छ, साँच्चैकै मात्रामा बढी हुन्छ। जो मान्छेलाई यो रिस्क फ्याक्टरहरूमा भन्छौँ हामी होइन, कोही मान्छेलाई चिनीको रोगको कम्प्लिकेसनलाई हेर्ने हो भने, हामीले सिम्टम्स भन्दा पनि कम्प्लिकेसनलाई हेर्ने हो भने चिनीले एउटा चाहिँ म्याक्रोभ्यास्कुलर कम्प्लिकेसन भनेको ठुल्ठुलो समस्या, ठुलो ठुलो धमनीहरूलाई ड्यामेज गर्छ एउटा। माइक्रोभ्यास्कुलर कम्प्लिकेसन भनेको सानो सानो धमनीलाई पनि ड्यामेज गर्छ। हेर्नु, ड्यामेज गर्छ।
बिस्तारै ड्यामेज गर्दै जान्छ।
त्यो हेर्नु, टाउकोदेखि म सुरु गर्छु। टाउकोमा यदि सुगर चिनीको मात्रा कन्सटेन्टली बढी छ भने त्यो मान्छेलाई 10% रिस्क स्ट्रोक हुने चान्सेस बढ्छ। आँखाको पछाडिको पर्दामा जुन खुन जान्छ त्यसमा पनि त्यो धमनीलाई गाह्रो पारेर के हुन्छ, पर्मानेन्ट ब्लाइन्डनेससम्म गराउँछ हैन। अलिकति तल आउनुभयो भने मुटुको धमनीहरूमा पनि त्यसले गाह्रो पारेर त्यसको भेसल्सहरूलाई चाहिँ ड्यामेज पारेर मुटुको हार्ट एट्याकसम्म गराउँछ। किडनीमा हेर्नुभयो भने किडनीको धमनीमा गाह्रो पारेर शरीरबाट प्रोटिनहरू लस हुन्थ्यो। पहिला पहिला जमानाका डक्टरहरू सबहरूले के भन्नुहुन्थ्यो भने शरीर गलेर पिसाबमा निस्क्यो भन्थ्यो, दुब्लो भयो, वेट लस भयो भन्थ्यो। त्यो हाम्रो किडनीको ड्यामेज भएर शरीरको प्रोटिनहरू पिसाबमा निस्किनु भनेको एक किसिमले चिनीले गर्दा
पिसाब गरेको ठाउँमा कमिला पनि लाग्थ्यो रे।
लाग्थ्यो। अहिले पनि लाग्छ, त्यो सुगरको भएको ठाउँमा चाहिँ कमिला लागेको देखिन्छ, तर त्यही मात्रै कारण त नहोला, तर किडनी पनि ड्यामेज त्यसरी गर्छ। भनेपछि हाम्रो टाउकोदेखि खुट्टासम्म हेर्ने हो भने सबैलाई खुट्टामा ठुलो भेसल्सहरूमा यसले भेसल्सहरूलाई ब्लक गरेर म्याक्रोभ्यास्कुलर कम्प्लिकेसन, डायबिटिक फुट हुन्छ, खुट्टामा अल्सर हुन्छ, एम्पुटेसन भएर मान्छे पर्मानेन्टली खुट्टा काटेको, दुनियाँमा यतिजना मान्छेको खुट्टा काटिरहेको छ, त्यो डायबिटिज पनि एउटा प्रमुख कारण हो जसले गर्दा खुट्टा काट्नेसम्म स्थिति भएको पेरिफेरल भ्यास्कुलर डिजिज भन्छौँ, त्यो पनि गराउँछ। भनेपछि मस्तिष्कदेखि लिएर खुट्टासम्म काट्नुपर्ने स्थितिको बिमारीको मूल जड भने पनि डायबिटिजलाई भन्न।
एक हिसाबले भन्नुपर्दा यो प्राणघातक पनि हो,
वर्ल्डको डाटा अनुसारले नम्बर 1 प्राणघातक डिजिज भनेको हार्ट डिजिज हो र मस्तिष्कघात हो।
निम्तो दिने त यही हो नि।
निम्तो दिने यो हो। ल यसलाई पनि, यसको पनि यो त मेरो क्रोनिक कम्प्लिकेसन भने एक दिनमा त एकैचोटि यो डायबिटिजले यस्तो गर्दैन नि त हैन, तर यसको एक्युट कम्प्लिकेसनले पनि मर्नेमा यसको ऱ्याङ्क 8औं नम्बरमा छ। खालि चिनी मात्रै बढेर धेरैजसो मान्छेहरू डायबेटिक किटो एसिडोसिस भनेर भन्ने एउटा बिमारी हुन्छ, जसमा चाहिँ पेसेन्टलाई केही थाहा हुँदैन कि मलाई चिनीको बिमारी थियो, तर ऊ इमर्जेन्सीमा आउँदा फेरि सास फुलेर आइरहेको छ, पेट दुखिरहेको छ, उल्टी भइरहेको छ, चिनी हेर्दा फेरि चिनीको सङ्ख्या अत्याधिक मात्रामा बढेको छ, अनि ब्लड चाहिँ कस्तोमा कन्भर्ट भइसकेको छ, शरीरमा चिनी युटिलाइज हुन नसकेर हरेक शरीरले त्यो अरू चिजलाई युटिलाइज गर्दा गर्दा किटोन्स बडीहरू बनाएर पेसेन्ट चाहिँ अनकन्सियस भएर लिएर आएको स्थिति हुन्छ। त यस्तो बिमारीले एक्युट प्रेजेन्टेसन आइसियुमा हुन्छ, त्यस्तो बिमारीले चाहिँ पनि मर्ने सङ्ख्याहरू 8औं नम्बरमा, वर्ल्डको ऱ्याङ्कको 8औं नम्बरको कारण हो भने इन्डाइरेक्टली मस्तिष्कघात र मुटुको हृदयघात गराउनमा पनि यसको बहुत ठुलो मद्दत पुर्याउँछ।
मद्दत पुर्याउँछ, यसले मद्दत पुर्याउँछ। अहिले जुन सरले भन्नुभयो, अहिले हामीले पुरै विश्वको रेकर्ड हेर्दा अहिलेको त तथ्याङ्क छैन, तर 2021 सन् 2021 को तथ्याङ्क हेर्दा झन्डै 53 करोड मान्छेमा देखा परेको यो डायबिटिज, यही यदि स्पिडले र पहिलाको तुलनामा पहिला त 60-65 कटिसकेपछिको मान्छेमा देखा पर्थ्यो, अहिले त 20-25 वर्षको मान्छेमा देखा परिरहेछ। त्यसभन्दा पनि किशोर अवस्थाको मान्छेमा, नवजात शिशुमा पनि हामीले यो सुगर भएको सुनेका छौँ। यो यही स्पिडले गयो भने सर 2040-50 सम्म त एकदमै आधी जति पुग्छ होला।
हजुरलाई मैले यसमा के जोड्न चाहेँ भने हजुरको डाटा एकदम भयावह छ, तर यो डाटा अधुरो छ, हैन? वर्ल्डको यो डाटै नै अधुरो छ। किन डाटा अधुरो छ? यो भनेको टिप अफ आइसबर्ग हो।
हजुर,
भनेपछि हामी समुद्रमा जाँदा जुन हामीले माथिको त्यो पहाड देखिरहेको छौँ, त्यो पहाड त्यति मात्रै छैन, त्यसको बेस हेर्नुभयो भने भयङ्कर ठुलो छ, भयावह छ। त्यसको लागि हामीसँग जाँच गर्न जरुरी छ। बिना जाँच गरेर चिनीको रोग पत्तै लाग्दैन, त्यही भएर जाँच गर्न जरुरी छ। आजकल किन त्यो तपाईँले 2021 को डाटा भन्नुभयो, मलाई लाग्छ 2019मा 19को डाटा र 2021को डाटालाई तुलनात्मक गर्ने हो भने 3%ले बढेको छ। आउँदो दिनमा 5%ले बढ्ला, 10%ले बढ्ला। यो 10%ले बढेको होइन, हामीले खोजेको हो। बिमारी प्रिभिलेन्ट छ, हामीले त्यो समुद्र मुनि गएर हेर्न खोजिरहेको छौँ कि यो डिजिज कति भयावह छ,
40 सम्म जाँदा यो 16%ले स्पिड बढी जान्छ।
बढ्न सक्छ। त यो डाटा अधुरो छ। मैले भन्न खोजेको के छ, यो यस्तो टिप अफ आइसबर्ग भनेर के भन्न खोजिरहेको छ भने हामीले खोजौँ यो चिनी कति बिमारीहरू छन् हाम्रो प्रिभेलेन्टमा। त हाम्रो घरमा हरेक 5देखि 7 जना मान्छेमध्ये एकजना चिनीको बिमारी छ। हाम्रो मैले वीरगन्जको मोटामोटी एउटा अनुभवले बोलेको, एक्ज्याक्ट डाटा त होइन, अनुभवले बोलेको हो।
एउटा परिवारकै भनौँ न,
परिवारकै एउटा परिवारमा एकजना डायबिटिज हरेक परिवारमा होला नै, होइन? त अब हामीलाई चाहिँ के यस्तो हो भने कि हामीले कि त्यो समुद्रको पुरै गएर छानबिन गर्नुपर्छ, मैले त्यो पनि भन्न खोजेको छैन। कस्तो कस्तो पेसेन्टलाई स्क्रिनिङ गर्ने। अब यहाँ अमेरिकन डायबेटिक एसोसिएसनको 2024ले के भन्छ, स्क्रिनिङ गर्नु, स्क्रिनिङ गर्नु, स्क्रिनिङ गर्नु। यो अवेरनेस प्रोग्राम डायबेटिक को वर्ल्ड डायबिटिज डेमा अवेरनेस मैले क्रिएट गर्नलाई यो मेसेज के स्ट्रिक्टली क्लियर मेसेज के दिन चाहन्छु भने स्क्रिनिङ गर्न बहुत जरुरी छ। कस्तो पेसेन्टलाई स्क्रिनिङ गर्ने त भन्ने क्वेसन आउँछ, कसलाई हेरिदिने चिनीको जाँच। पहिलो, यदि फ्यामिलीमा कसैलाई डायबिटिज छ भने, फ्यामिलीमा डायबिटिज छ, बुवालाई छ, ग्रान्डफादरमा छ भने छोरामा हुने डायबिटिजको पर्सेन्टेज 10%ले बढ्छ।
भन्नुपर्दा वंशानुगत पनि हुन्छ,
वंशानुगत टाइप 2 डायबिटिजको 10% चाहिँ पेसेन्ट चाहिँ फ्यामिलीमा छ भने 10%ले बढ्छ, भनेपछि 90%मा नहुन पनि सक्छ, 10%मा चिनी पक्कै आउन सक्छ, त्यस्तो डाटा छ।
पक्कै आउँछ,
भनेपछि फ्यामिली हिस्ट्रीमा डायबिटिज छ भने त्यसले पनि चेक गर्ने, होइन? सेकेन्ड भनेको यदि कोही पेसेन्ट प्रेग्नेन्ट छ, उसको दौरानमा उसलाई जेस्टेसनल डायबिटिज भयो, प्रेग्नेन्सीमा त यति चेक हुन्छ, त त्यो बेलामा चिनी बढेको पाउँछ, त त्यो चिनी बढेको यदि पाइयो भने उसको आउने दिनमा चिनी बढ्ने पर्सेन्ट लाइफ टाइम रिस्क चाहिँ 50%ले बढ्यो। भनेपछि उसको प्रेग्नेन्सी पछि ऊ चिनी ठिक भए तापनि आउने दिनमा उसलाई रिस्क चाहिँ कति पर्सेन्टले बढ्यो, 50%ले बढ्यो।
50%ले बढी भयो।
भनेपछि उसले हरेक 6-6 महिनामा चिनीको जाँच गराइराख्ने, होइन? आजकल 35 वर्षभन्दा माथिको मान्छे प्रत्येकले, 35 वर्षभन्दा माथि प्रत्येकले 6-6 महिनामा चिनीको जाँच गर्ने, किनभने 35 वर्षभन्दा माथिका मान्छेहरूमा चिनीको सङ्ख्या हुने चिनीको रोग हुने प्रोबेबिलिटी बढी छ। यसको कारणहरू मल्टिपल हुन सक्छन्, सिडेन्ट्री लाइफस्टाइल, होइन, धेरै एक्टिभिटी नहुनु, होइन, चेयरमा काम गर्नु, खानाको रहनसहन, होइन, हामीले ओबेसिटी, अहिले डायबिटिक भन्दैन डायबेसिटी भन्छ। डायबेसिटी किन भन्छ? डायबिटिज र ओबेसिटी।
जो मान्छेको मोटापा छ, मोटापालाई हामीले बीएमआई भन्छौँ। हाइटको अनुसार वेट छ कि छैन भनेर सबले चेक गर्नु पर्यो। यदि कोही मान्छेको बीएमआई हाइटको अनुसारको वेट यदि 25 भन्दा बढी छ, बीएमआई भन्छु, बडी मास
साधारण भाषामा यसलाई कसरी बुझ्ने सर? मेरो हाइट अब भनौँ न 5.5 फिट छ, मेरो वेट र अब उमेर, हाइट र वेट कसरी मिलाउने?
यसलाई म अझ सहज पारिदिन्छु। यदि तपाईँको कम्मरको सेन्टिमिटर मेलमा 95 सेन्टिमिटरभन्दा ठुलो छ र फिमेलमा 80 सेन्टिमिटरभन्दा ठुलो छ भने त्यो ओबेज हो।
हजुर,
यो त सबले गर्न सक्छ, सबले आफ्नो पाइन्ट लगाउनुहुन्छ, उलाउनुहुन्छ त आफ्नो सेन्टिमिटर थाहा हुन्छ। यदि 95 सेन्टिमिटरभन्दा बढी कम्मरको साइज छ भने हैन, यो सेन्ट्रल, यो एपिक यहाँबाट हेर्नुपर्ने सेन्ट्रल ओबेसिटी छ भने ऊ ओबेज छ, उसलाई हुने चिनीको रिस्क धेरै बढी छ, हैन। यो भयो। तेस्रो कुरा, यदि कोही मान्छेलाई रिस्क फ्याक्टरहरू, अन्य रिस्क फ्याक्टरहरू छ भने, जस्तै हाइपरटेन्सन छ, उसको कोलेस्ट्रोलको मात्रा बढी छ, उसलाई कुनै किसिमको इन्सुलिन रेसिस्टेन्स भन्छौँ, जसमा चाहिँ छालाहरूमा चाहिँ अलिकति एकान्थोसिस नाइग्रिक्यान्स भन्छौँ, यसमा एकदम मोटो फोहोर जस्तो देख्नुहुन्छ नि, त्यसलाई चाहिँ हामीले इन्सुलिन रेसिस्टेन्टको एउटा मार्करको रूपमा भन्छौँ। त्यही भएर नेप अफ नेकमा, यो एक्जिलामा यहाँ यदि चाहिँ एकदमै गाढा कालो हिसाबको पत्र जस्तो देखा पर्यो त्यो।
देखा पर्छ, कोही कोही मान्छेमा देखा पर्छ।
अनि फिमेलहरूमा, महिलाहरूमा चाहिँ महिनावारीको गडबडको जाँच गर्ने क्रिया उसमा चाहिँ चेकअपको क्रममा चाहिँ यदि पोलिसिस्टिक ओभेरियन डिजिज नामको ओभरीमा सिस्टहरूको जस्तो प्रब्लम देखियो भने त्यस्तो मान्छेहरूमा चिनीको सङ्ख्या बढ्ने कारणले गर्दा यी ग्रुपहरूको मान्छेहरूलाई हामीले सुगरको जाँच हरेक 6-6 महिनामा गराउनै पर्यो। बच्चाको कुरा गर्दाखेरि जो मान्छे जसको आमा गर्भवतीको टाइममा जेस्टेसनल डायबिटिज थियो, त्यसको बच्चामा आउने दिनमा चिनीको हुने सङ्ख्या प्रतिशत धेरैले बढ्छ। तिनीहरूलाई पनि हामीले चेकअप चाहिँ गर्नु पर्यो। बच्चालाई पनि चेकअप
त्यो बच्चालाई पनि गर्भावस्थामा, यदि गर्भावस्थामा आमालाई देखा पर्यो भने त्यो बच्चालाई जीवनभरि चिनी रोग हुने बढी डर हुन्छ।
पर्यो भने डर हुन्छ कम्पेरिटिभली अरूभन्दा। त्यसको प्रतिशत मलाई एक्ज्याक्टली थाहा भएन, हामीले चाइल्ड स्पेसलिस्टसँग सोध्नु पर्ला। र अर्को कुरा, यदि बच्चाको वेट 4 केजीभन्दा बढी छ भने, जन्मिँदै फेरि वेट एकदम ठुलो बच्चा जन्मियो भने पनि त्यसको पनि बच्चाको हुने चान्सेसहरू बढी। र अब आजकल हेर्नुहोस् त, हाम्रो खाने शैली, बच्चाहरू मोबाइलमा हुन्छन्, बाहिर खेलकुद गर्दैनन्, पिज्जा खान खोज्छन्, चक्लेट खान खोज्छन्, उनीहरू बसी बसी घरमा खेलकुद गर्छन्, त उनीहरूको वेट चाहिँ आजकलको बच्चाहरूको वेट हाम्रो पनि पहिला काम बाहिर गएर खेल्थ्यो, अहिले बढ्दो क्रममा छ। त मैले के भने ओबेसिटी पहिला आइरहेछ, डायबिटिज त पत्ता लगाउन धेरै टाइम लाग्छ। जब जुन दिन डायबिटिज पत्ता लाग्यो त्यो बेलासम्म उसलाई धेरै कुराहरू ड्यामेज भइसकेको हुन्छ।
खासमा सर यो सुगर रोगको लक्षणहरू के के हुन् त? जसरी कि अब हाइपरटेन्सनको भन्नुभयो, अब हार्ट एट्याक वा ब्रेन हेमोरेज, यसको 4-5 घन्टा अगाडि मात्रै यसले चेतावनी दिन्छ, म आएँ है, तपाईँ सतर्क बस्नु। तर यो डायबिटिज वा अरू अरू पनि रोग त यो हामीलाई धेरै दिन अगाडि चेतावनी दिन्छ नि, हाम्रो शरीरलाई भन्छ म आउँदैछु। के के लक्षण हो त?
ओके, होइन, हजुरलाई यसलाई अलि यसरी बुझ्नु पर्यो। डायबिटिजलाई चाहिँ साइलेन्ट किलर पनि भन्न सक्छौँ, ब्लड प्रेसरलाई साइलेन्ट किलर पनि भन्न सक्छौँ। किन साइलेन्ट भनेको, मेरो ब्लड प्रेसर तपाईँले मेरो हेरेर त पत्ता लगाउन सक्नुहुन्न।
हजुर हजुर
मेरो ब्लड प्रेसर मानिलिनु, मेरो ब्लड प्रेसर 170/100 छ, मैले चेकै गराएको छैन, त मलाई टाउको नदुख्या पनि हुनसक्छ, म ठिकै पनि भएको हुनसक्छु। त भनेपछि धेरै मान्छेलाई ब्लड प्रेसर हुँदा टाउको दुख्छ, धेरै पर्सेन्टेजलाई ब्लड प्रेसर हुँदाखेरि पनि टाउको दुख्दैन। धेरै पर्सेन्टेज मान्छेहरूमा चिनी हुँदा फेरि सिम्टम्स आउँछ, धेरै मान्छेहरूमा चिनी हुँदा पनि सिम्टम्स आउँदैन। त्यही भएर हामीले खोजी गर्नुपर्छ भनेको हैन। त्यही भएर कमनली देखिने भनेको एउटा त धेरै भोक लाग्ने, अर्को कुरा धेरै पानी तिर्खा लाग्ने, तेस्रो भनेको वेट चाहिँ अनइन्टेन्सनल वेट लस भइरहेको छ, कोही मान्छे धेरै दुब्लो भइरहेको छ भने त्यसलाई पनि हामीले सुगर चेक गर्नु पर्यो एउटा।
हजुर,
तर धेरै मान्छेहरूमा सुगर चेक नगरेर एडभान्स स्टेजमा, लेट स्टेजमा यदि डायबिटिज छ भने उसको अरू चिजहरू, आँखा चाहिँ नराम्रो मतलब दृष्टिमा चाहिँ भिजनमा कम आउँदाखेरि पनि आँखाको पर्दाको समस्या देखिन्छ हैन। अनि मुटुको समस्याहरू आइसक्दाखेरि अनि बल्ल पत्ता लाग्छ हैन। किडनीमा चाहिँ त्यो जाँच गर्दाखेरि अनि पत्ता लाग्छ उहाँलाई सुगर पनि छ। त भनेपछि साधारण चाहिँ समस्यादेखि लिएर गहन समस्याहरू चाहिँ प्रेजेन्ट हुन्छ।
अब हामीसँग समय त थोरै हुन्छ सर, अब कुरा गर्दै जाँदा गरियो भने एकदमै ठुलो कुरा नै गर्न सक्छौँ, तर के गर्ने, समय हामीसँग सीमित हुन्छ। हामी अब के खाँदा वा के गर्दा सुगर रोगले हामीलाई समात्दैन त, कसरी बच्ने योबाट? किनभने हाम्रो उद्देश्य नै त्यही हो कि हामी तपाईहरूलाई स्टुडियोसम्म बोलाउनुको हाम्रो उद्देश्य नै त्यही हो कि हाम्रो दर्शकलाई वा अहिले हामीलाई हेरिरहनुभएका सम्पूर्णलाई हामी जोगाउँ, हामी केही जानकारी दिउँ यो रोगबारे, हामी कसरी बचाउन, के खाँदा ठिक छ, रोग भइसकेपछि वा रोग हुनुभन्दा अगाडि के खाँदा वा कस्ता व्यायामहरू गर्दा यो रोग छुँदैन वा छोइसकेपछि योबाट हामी कन्ट्रोल भएर बस्न सक्छौँ भने।
सरको क्वेसनलाई मैले दुईटा टपिकमा फ्रेम गरेँ। एउटा प्रिभेन्ट कसरी गर्ने, बचावट कसरी गर्ने र यदि भइसकेको छ भने ट्रिटमेन्ट कसरी गर्ने। बचावट गर्नको लागि हैन, बचावट गर्नको लागि कति कुरा हाम्रो हातमा छ, कति कुरा हाम्रो हातमा छैन। त डायबिटिजलाई जेनरली हामीले बुझ्दा हेर्दाखेरि एउटा टाइप 1 डायबिटिज हुन्छ जसमा चाहिँ अटोइम्युन डिजिजको कारणले गर्दा प्यान्क्रियाज नष्ट भएर इन्सुलिन नबनेको हो। टाइप 2 डायबिटिज भनेको इन्सुलिन त बनिरहेको छ तर शरीरले त्यो इन्सुलिनलाई पर्याप्त मात्रामा इफिसियन्टली काम गर्न सकेन,
जोगाइरहेछ, जोगाउन सकेन,
उसले काम गर्न सकेन, त्यो ट्रान्सपोर्टमा प्रब्लम आयो। तेस्रो किसिमको डायबिटिज भनेको गर्भवतीमा हुने डायबिटिज भयो। चौथो डायबिटिज भनेको ड्रगले गर्दा कुनै कुनै मेडिसिनहरू जस्तै एन्टिसाइकोटिक मेडिसिन, मानसिक रोगको समस्याले गर्दा कुनै दबाई खाइरहेको छ, क्यान्सरको कुनै दबाई खाइरहेको छ, किडनीको प्रब्लमको लागि कुनै दबाई खाइरहेको छ, तिनीहरूले गर्दा पनि सुगर चाहिँ बढ्छ। त भनेपछि यस्तो रोगको दबाई खाइरहेको मान्छेले नियमित रूपमा डक्टरको सल्लाह लिएर दबाईलाई चाहिँ अप्टिमाइज गर्ने एउटा। दोस्रो कुरा बच्नको लागि चाहिँ हामीले आफ्नो चेकअप चाहिँ रिस्क फ्याक्टर मैले अघि नै भने स्क्रिनिङ गर्ने, पपुलेसनले चाहिँ आफ्नो नियमित रूपमा जाँच गर्ने र जाँच आउनुभन्दा डायबिटिज हुनुभन्दा अगाडिको फेजलाई प्री डायबिटिज भन्छौँ। हाम्रो समाजमा धेरै ग्याप छ, नलेज ग्याप धेरै ठुलो छ, त्यो भर्नलाई यो सानोले अलिक सम्भव छैन, अलिक धेरै एपिसोड गर्नु पर्ला यसको हैन। त्यो प्री डायबिटिजको ग्रुपमा हामीले बाहिर विदेशमा त प्री डायबिटिज भन्छौँ हामीले हैन। सुगर चाहिँ 100 हुँदाखेरि पनि दबाई खानुपर्छ, किन 100मै पनि सुगर चाहिँ फास्टिङ ब्लड सुगर 90 छ र खानापछिको सुगर चाहिँ 145 छ र HbA1c 6.3 छ र अलिकति मोटापा छ भने आउने दिनमा उसलाई चिनी हुन्छ नै हैन, आउने बेलामा दिनमा चिनी उसलाई हुन्छ नै।
सयमै
त्यो कारणले गर्दा चिनीले बिस्तारै जुन अर्गनलाई ड्यामेज गर्छ त्यसलाई प्रिभेन्ट गर्नलाई हामीले मेटफर्मिन नामको दबाई र कसै कसैलाई चाहिँ स्ट्रोक र ब्लड प्रेसरबाट बचाउनलाई, हृदयघातबाट बचाउनलाई पायोग्लिटाजोन नामको दबाई, यसरी चाहिँ एडिएले अहिले भर्खरै बनेको एडिएले चाहिँ त्यस्तो पेसेन्टहरूलाई दबाई दिन भनेर बचाउन सकिन्छ डायबिटिज हुनबाट। यो त दबाईको पार्ट एज अ डक्टरले मैले भने, तर एउटा चाहिँ पब्लिक हेल्थ एजुकेसनको मार्फतबाट म के भन्छु भने रिस्क फ्याक्टरलाई कम गरौँ, हामी खेलकुद गरौँ, नियमित हामीले वाकिङ गरौँ हैन, खानापिनामा चाहिँ हाम्रो संयमित खाना खाऊँ हैन, फ्याटी चिजहरू कोलेस्ट्रोलहरू बढ्ने चिज मात्राको खानाको संयम नगरौँ हैन, जुन चाहिँ प्रोसेस फुडहरूको चाहिँ सेवन नगरौँ, फाइबर डाइट रिच डाइटहरूको सेवन गरौँ हैन। अनि रिस्क फ्याक्टर भएको मान्छेले नियमितमा डक्टरको सल्लाह लिउँ। अरू रिस्क फ्याक्टर जस्तै ब्लड प्रेसर छ भने त्यसलाई कन्ट्रोल गरौँ, स्मोकिङ धुम्रपान पनि नगरौँ, त्यसले पनि एडिटिभ भ्यालु गरेर पेसेन्टलाई समस्या आउँछ। त अलि यो संयमित हिसाबले चिज गऱ्यो भने हामीले आउने दिनमा योगा गरौँ हैन। मैले अघि भने नि एउटा बाघ आयो भने हाम्रो सुगर बढ्छ भनेपछि हाम्रो आजकल कामको शैलीमा यति मेन्टल स्ट्रेस छ, मेन्टल पिस पनि भएन भने पनि मान्छेको सुगर आज यो सबै चिज संयमित गरिरहेछ, तर काम गरिरहेको बेलामा रिसाएको छ, भनेको छ, स्ट्रेसमा छ, काम पनि खुसीले गरेको छैन भनेपछि त्यसले पनि एउटा एडिटिभ भ्यालु दिन्छ कि सुगर हुने रिस्क चाहिँ बढाउँछ। भनेपछि योगा गरौँ, व्यायाम गरौँ, अलिकति इन्भाइरोमेन्टमा चाहिँ हाँस्ने खेल्ने इन्भाइरोमेन्ट राखौँ जसमा चाहिँ हाम्रो डोपामिन रिलिज होस् र हाम्रो चाहिँ सुगर बढाउने तत्त्वको हर्मोनहरूको कमी होस्। यसलाई प्रिभेन्सनको पार्टमा राखेँ।
ट्रिटमेन्टको लागि चाहिँ अब हामीले डक्टरसँग सल्लाह गर्नुपर्छ र हामीले अघि मैले भने जस्तै कुनै पेसेन्टलाई चाहिँ इन्सुलिन दिन जरुरी छ, कुनै पेसेन्टलाई एक किसिमको ट्याब्लेट दिन जरुरी छ, कोही पेसेन्टलाई इन्सुलिन र ट्याब्लेट पनि जरुरी छ, कोही पेसेन्टलाई अल्कोहल आजकल त हामीले टाइप 3 डायबिटिज भन्छौँ। त्यो टाइप 3C diabetes भनेको अल्कोहलको कारणले गर्दा यदि प्याङ्क्रियाज ड्यामेज भयो, प्याङ्क्रियाज भनेको त्यो इन्सुलिन बनाउने फ्याक्ट्री नै हो, इन्सुलिन त्यसलाई नै ड्यामेज गरिदियो अल्कोहलले।
हजुर, त्यसलाई नै ड्यामेज पारिदिन्छ।
अब त्यो अल्कोहलले प्याङ्क्रियाज यदि ड्यामेज छ भने त इन्सुलिन कहाँबाट बन्छ? इन्सुलिन बनेन भने ब्लडमा सुगर घर घरमा त पुग्दै पुग्दैन, हामीले त्यो गाडी नै दिएन भने त सुगर कसरी घरमा पुग्छ त भन्यो इन्सुलिन एउटा गाडीको काम गर्छ। त्यस कारणले गर्दा यदि सुगरै के अरे यो प्याङ्क्रियाज बनाउने फ्याक्ट्रीलाई नै ड्यामेज गरिदियो भने त्यस्तो बेलामा पनि पेसेन्टलाई सुगरको रोग हुन्छ। भनेपछि अल्कोहल पनि सेवन नगरौँ र प्याङ्क्रियाजको समस्या भएको छ भने त्यसको हिसाबको हामीले दबाईहरू राख्नुपर्छ भन्दै अब यो प्रिभेन्सन र ट्रिटमेन्टमा धेरै कुराहरू छ। ट्रिटमेन्टमा मैले भने कि यो पेसेन्टहरूलाई चाहिँ खुट्टाहरूको नसाहरूलाई पनि यसले कमजोर गर्छ। डायबिटिजले खुट्टाहरू चाहिँ लाटो पर्दै गएको हुन्छ, चोट लागेको हुन्छ, घाउ हुन्छ, थाहा हुँदैन। त्यही भएर ट्रिटमेन्टमा हातको केयर, खुट्टाको केयर, हरेक दिन आफ्नो काम गरिसकेपछि जुत्ता लाउँदाखेरि या चप्पल लाउँदा सफ्ट चप्पल र जुत्ता लाउने जसले घाउ नहोस्। र अर्को कुरा साँझ मजाले खुट्टाहरू धोएर राम्रो सफ्ट कपडाले, कडा कपडाले होइन सफ्ट कपडाले हरेक उस औँलाहरूलाई पुछेर चाहिँ खुट्टाको केयर गर्यो भने पनि डायबिटिज भएको मान्छेलाई घाउहरूबाट हुनबाट बच्नको लागि चाहिँ हामीले केयर गर्न सक्छौँ। र डायबिटिज इटसेल्फ एउटा अर्को कुरा के हो, इम्युनो कम्प्रोमाइज गर्छ, यसले शरीरलाई कमजोर पार्छ, अरू ठाउँबाट इन्फेक्सन आयो भने लड्ने प्रतिरोधक क्षमतालाई पनि कमजोर गर्छ। त्यही भएर पिसाबको इन्फेक्सन बार बार हुन्छ त्यो डायबिटिज भएको मान्छेलाई। त त्यो कुराहरूलाई पनि हाइजिनको केयर होइन, ओरल केयर, हाइजिनको केयर होइन, पेरिनियल केयर, दिशा गर्ने ठाउँ, पिसाब गर्ने ठाउँको एरियाहरूलाई केयर गर्न सक्यो भने डायबिटिजको साथमा निम्त्याउने अरू कम्प्लिकेसनहरूबाट पनि बच्न सकिन्छ।
हस् सर, हामीलाई यतिका समय दिनुभयो, यसका लागि धन्यवाद।
धन्यवाद, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो डाक्टर अभिषेक सिंह। उहाँ अहिले नेपाल मेडिसिटी बयदा हस्पिटलमा कार्यरत हुनुहुन्छ। उहाँले हामीलाई आज 14 नोभेम्बर अर्थात् मधुमेह दिवसका दिन हामी मधुमेह अर्थात् सुगर रोगबाट कसरी बच्ने, लागिसकेपछि हामी डाक्टरसँग परामर्श गरेर वा नियमित औषधि सेवन गर्नुपर्छ, घरमा व्यायाम गर्नुपर्छ, यो सबै बारेमा उहाँले जानकारी गराउनुभयो। उहाँलाई हामीले जुन आज बोलायौँ, आजैकै दिन हाम्रा दर्शकहरूलाई हाम्रो उद्देश्य सधैँभरि म भन्छौँ, हाम्रा दर्शकलाई डाक्टरलाई बोलाएर हामी यहाँ तपाईँहरूलाई सल्लाह सुझाव दिँदै आइरहेका छौँ। अब हामी अहिलेको लागि तपाईँहरूबाट बिदा हुन्छौँ र आजको लागि आजको यो विश्व मधुमेह दिवसको दिन हाम्रो प्रयास कस्तो रह्यो यसको बारेमा आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला। अहिलेको लागि यो कार्यक्रम उत्पादन टोलीलाई धन्यवाद दिँदै म राजकुमार सराफ पनि बिदा हुन्छु। हेर्दै रहनुहोला ए न्युज टेलिभिजन। धन्यवाद, नमस्कार।